नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 72औं अडियो सिरिजमा बज्रडाकिनी सर्वग्रह शान्ति धारणी सूत्रको वाचन गरिनेछ। यो सूत्रको शास्त्रीय आधारमा वाचन गरी सोही अनुरूप अभ्यास गर्न सकेमा सद्गुणले सम्पन्न हुनेछन्। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङदी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, भगवान वज्रशिखरको गृहमा भिक्षु महासङ्घ र विद्याधरहरू सहित विराजमान हुनुभएको थियो। हे विद्याधरहरू, आर्य वज्रतिरु नामक एकजना डाकिनी छन्। उनी सुगत बुद्धको सुपुत्री हुन्, बोधिसत्वहरूको बहिनी हुन्, क्रोधीहरूको माता हुन्, डाकिनीहरूको प्रमुख हुन्, विद्याधरहरूको मित्र हुन्, शासनको रक्षा गर्ने अधिपति हुन्, त्रिरत्नको धर्मपालक हुन्, सबै वरदानको स्रोत हुन्, मार र तीर्थिक सबैलाई तारिदिने अधिकारी हुन्। जसले वज्र डाकिनीको धारणी मन्त्र जप गर्छ उनी 15वटा सद्गुणले सम्पन्न हुनेछन्। ती 15वटा के के हुन् भन्दा जुनसुकै स्थानमा जन्मिए पनि धर्मपालक राजासँग भेट हुनेछ, पाप नगर्ने देशमा जन्मनेछ, सदा शुभ समय मिल्नेछ, भिक्षुको सङ्गत पाउनेछ, इन्द्रिय ठिक हुनेछ, चार किसिमको आचरणमा विनीत हुनेछन्, प्रज्ञावान, शीलवान र चरित्रवान हुनेछन्, जीविकाको सामग्री अरूले हरण गर्ने छैन, अरू मान्छेले सेवा सत्कार गर्नेछन्, सम्पत्ति र उपभोग्य वस्तुले सम्पन्न हुनेछन्, सबै मनोकामना सिद्ध हुनेछन्, धर्मपालहरूले सहायता र सुरक्षा दिनेछन्, कल्याण मित्रसँग भेट हुनेछ, धर्म सुनेर साधना गर्नेछ, सङ्घको सेवा गर्ने सद्गुणले युक्त हुनेछन्, प्रज्ञावान हुनेछन्। यसबाहेक पनि अरू 15 किसिमका नराम्रो मरण हुने छैन। ती 15वटा के के हुन् भन्दा अनिकाल लागेर मर्ने छैन, हतियार र अङ्कुश लागेर मर्ने छैन, युद्धभूमिमा मर्ने छैन, बाघ तथा हिंसक जनावरले मार्ने छैन, पानीले बगाएर मर्ने छैन, आगोबाट डढेर मर्ने छैन, विष सेवन गरेर मर्ने छैन, भूत प्रेतले मार्ने छैन, मन भड्किएर हृदयाघातले मर्ने छैन, चट्टान र रुखबाट खसेर मर्ने छैन, अर्काको भेदन गरेको श्रापबाट मर्ने छैन, नराम्रो महामारी ज्वरोले मर्ने छैन, आत्महत्या गरी मर्ने छैन, उँधो मुख परेर मर्ने छैन, चट्याङ लागेर मर्ने छैन। वज्र डाकिनीले सधैँ रक्षा गर्नेछ। त्रिरत्नमा वन्दना। भगवान तथागत आहार्त सम्यक सम्बुद्ध शाक्य मुनिमा वन्दना, महासहस्र प्रमर्दनीमा वन्दना, महामायुरीमा वन्दनामा, महाप्रतिसारमा वन्दना, महाशीतवतीमा वन्दना, मन्त्र अनुसरणीयमा वन्दना, वज्रडाकिनीमा वन्दना। मलाई सबै किसिमको भयबाट मुक्त गर्नु, राजाको, चोरको, आगोको, पानीको, विषको, अस्त्रको, परसैन्यको, अनिकालको, शत्रुको, आत्महत्याको, अकाल मृत्युको, भैँचलोको, उल्कापातको, देवताको, नागको, बिजुली चम्किएको, गरुडको, हिंसक जनावरको र सम्पूर्ण भयबाट मेरो विजय होस्। ती सबै भयहरूलाई यो विद्या मन्त्रले काटोस्, किलाले छेडोस्, घनले हनोस्, मुद्राले थिचोस्। मलाई देवताको, नागको, असुरको, वायुदेवको, गरुडको, गन्धर्वको, किन्नरको, महारोगको, यक्षको, राक्षसको, प्रेतको, पिशाचको, भूतको, कुम्भाण्डको, पूतनको, कटपुतनको, स्कन्दको, भूतप्रेतको, अपस्मारको, उन्मादको, ओस्तारकको, डाकिनीको, रेवतीको, यमन्तकाको, शकुनीको, मातृकाको, नन्दीको, परिव्रजकको, कण्टकको सबै ग्रहहरूमाथि मेरो विजय होस्। हानि पुर्याउन सक्ने ग्रहहरूको सबै दुष्ट चित्तहरू यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, घनले हनोस्, मुद्राले थिचोस्। मेरो तेज हरण गर्ने, गर्भ खाने, रगत पिउने, रगतको तर खाने, मांस खाने, बोसो खाने, मासी खाने, गर्भपतन खाने, प्राणहरण गर्ने, उल्टी खाने, अशुचि खाने, नालीबाट बगेको पिउने, जुठो खाने, थुक पिउने, सिँगान खाने, पिप खाने, बलि खाने, माला खाने, गन्ध सुक्ने, धुप खाने, मनलाई हरण गर्ने, फुल खाने, फल खाने, अनाज खाने, हवन खाने, ती सबै दुष्ट चित्रहरूमाथि मेरो विजय होस्। सबै दुष्ट चित्रहरूलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, घनले हानोस्, मुद्राले थिचोस्। मेरो यजमान श्री फलानालाई किलाले रोपेको, मातृकाले बिगार हानेको, यमले चक्र घुमाएको, तीर्थिकले मन्त्रले हानेको, नागको बिगार लागेको, यक्षको कुमन्त्र लागेको, मारको उग्र मन्त्र लागेको, सर्सु प्रयोग गरी हानेको, बाणको बिगार र क्षय नहुने महामारी, रगतको बिमार, प्रहारको बिमार, धर्मको विकार, झाँक्रीको विकार, नारीको श्राप, पुरुषको बाण आदि सबै यो विद्य मन्त्रले काटोस्, किलाले छेटोस्, घनले हानोस्, मुद्राले। मलाई एक दिने ज्वरो महामारी, ज्वरो 2 दिने, 3 दिने, 4 दिने, 5 दिने, 6 दिने, 7 दिने, 15 दिने, एक पलको सदाको महामारी, डरलाग्दो महामारी, क्षय नहुने महामारी, विषम महामारी, भूतको महामारी, रगतबाट भएको, वायुबाट भएको, पित्तबाट भएको, कफबाट भएको, सन्निपातबाट भएको, सबै महामारीबाट भएको, टाउको दुख्ने महामारी सबै यो विद्य मन्त्रले काटोस्, किलले छेडोस्, घनले हानोस्, मुद्राले थिचोस्। मेरो शरीर दुखेको, पक्षघात भएको, खान रुचि नभएको, आँखा दुखेको, नाक दुखेको, मुख दुखेको, घाँटी दुखेको, छाती दुखेको, गलागाँड दुखेको, कान दुखेको, दाँत दुखेको, हृदय दुखेको, मगज दुखेको, कोख दुखेको, पिठ्यौँ दुखेको, पेट दुखेको, कमर दुखेको, मूत्रनली दुखेको, तिघ्रा दुखेको, पिँडालु दुखेको, हात दुखेको, खुट्टा दुखेको, अङ्ग प्रत्यङ्ग दुखेको सबै महामारीलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, घनले हानोस्, मुद्राले थिचोस्। मलाई स्थानीयवासीले शत्रु उठाएर बाबुपट्टिकाले, आमापट्टिकाले, ज्वाइँपट्टिकाले, साथीपट्टिकाले, कुटुम्बपट्टिकाले, छोराछोरीबाट, छिमेकीले उठाएको सबै बाधाहरू यो विद्यमन्त्रले काटोस्, किलोले छेडोस्, घलले हानोस्, मुद्राले थिचोस्। मलाई राम्रो हुँदा खुसी नहुनेहरू, नराम्रो हुँदा खुसी हुनेहरू, मलाई भद्र हुँदा खुसी नहुनेहरू, अभद्र हुँदा खुसी हुनेहरू, मेरो उन्नति हुँदा खुसी नहुनेहरू, दुर्गति हुँदा खुसी हुनेहरू, मेरो ख्याति हुँदा खुसी नहुनेहरू, ख्याति नहुँदा खुसी हुनेहरू, मेरो लाभ हुँदा खुसी नहुनेहरू, हानिमा खुसी हुनेहरू, मेरो प्रशंसा हुँदा खुसी नहुनेहरू, प्रशंसा नहुँदा खुसी हुनेहरू, मसँग हुँदा खुसी नहुनेहरू, नहुँदा खुसी हुनेहरू, मेरो परिवार सुखी हुँदा खुसी नहुनेहरू, दुखी हुँदा खुसी हुनेहरू, मलाई सत्कार गर्दा खुसी नहुनेहरू, विरोध गर्दा खुसी हुनेहरू, म शक्तिमा हुँदा खुसी नहुनेहरू, शक्तिमा नहुँदा खुसी हुनेहरू, मलाई माया गर्नेहरू धेरै हुँदा खुसी नहुनेहरू, माया नगर्नेहरू हुँदा खुसी हुनेहरू, म सेवकले सम्पन्न हुँदा खुसी नहुनेहरू, विपन्न हुँदा खुसी हुनेहरू, सबैलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, गणले हानोस्, मुद्राले थिचोस्। मैले नराम्रो सपना देख्दा, कुलक्षण हुँदा, कुदृष्टि पर्दा, आकाशको मार चल्दा, पातालको बिगार जाग्दा, अन्तरिक्ष क्रोधित हुँदा, आयुलाई घात गर्दा, श्री सम्पत्ति सुटुक्क चोर्नेहरू आउँदा, चामल चोर्नेहरू आउँदा, परिवारलाई हानि पुर्याउँदा, धन सम्पत्ति र पुण्यलाई घात गर्दा, यस्तो पीडा दिने सबैलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, घनले हानोस्, मुद्राले थिचोस्। मलाई नराम्रो मुख छाट्ने, चुग्ली गर्ने, कुलक्षण भन्ने, प्रगति गर्नलाई बाधा दिने, विकास गर्नलाई खुट्टा तान्ने, अयोग्य साबित गर्न खोज्ने, साँगुरोमा कुरेर बस्ने, खेतमा घात पुर्याउने, अचल सम्पत्ति चोरी गर्ने, वस्तुभावलाई चोट पुर्याउने, प्रिय सन्तानलाई हानि पुर्याउने, साथीलाई हानि पुर्याउने सबै दुष्टलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, घनले हानोस्, मुद्राले थिचोस्। त्रिरत्नलाई निन्दा गर्ने, बुद्ध शासनलाई नष्ट गर्ने, भिक्षुलाई घात गर्ने, धर्ममित्रहरूमाथि घात गर्ने, अरूको कुलपितृलाई हेप्ने, कुकर्म गर्ने, दुर्वचन गर्ने, व्यभिचार गर्ने, षड्यन्त्र रच्ने सबैलाई यो विद्यमन्त्रले काटोस्, किलाले छेडोस्, गणले हानोस्, मुद्राले थिचोस्। यो धारणी मन्त्रको शक्ति अपार छ। माटोमा प्रहार गरेमा माटो फाट्नेछ, चट्टानमा प्रहार गरेमा चट्टान फुट्नेछ, रुखमा प्रहार गरेमा रुख सुक्नेछ, पानीमा प्रहार गरेमा पानी रोकिनेछ, आगोमा प्रहार गरेमा आगो निभ्नेछ, हावामा प्रहार गरे अब रोकिनेछ। त्यसपछि भगवानले भन्नुभयो, म धेरै कल्प पहिले नारीको चोला लिएको बेला तथागत आहार्त सम्यक सम्बुद्ध वीर धीरराज आयुध युक्त सेन नामक तथागत लोकमा आउनुभएको बेला उहाँको सुनौलो हात मेरो शिरमा राखेर यसरी आज्ञा गर्नुभयो, हे कुलपुत्री, तिमीले यो गुह्य मन्त्रको सार धारणीको रूपमा धारणा गरेर मनमा राखा। त्यसो गरेमा भविष्यमा वज्ररतिरुको नाम लिएर सर्व प्राणीहरूको हित र सुख दिने हुनेछौ। विद्याधरहरूका सारथीको वरदान दिनुहुनेछ। हे विद्याधरहरू, यो धारणी मन्त्रलाई भेटाउनेहरूले उहिले असङ्ख्य बुद्धहरूले पूजा गरिसके, कुशल मूललाई विपुल रूपमा अर्जन गरिसके, प्रणिधान गरी कल्याण मित्रलाई पनि भेटिसके। त्यसैले यो धारणीलाई पाठ गर, सुगति प्राप्त हुनेछ। यो धारणी मन्त्र दिनमा 3 पटक र रातमा 3 पटक जप गर्नु, पाठ गर्नु, पञ्चशीलको आचरण गर्नु, कल्याण मित्रलाई सत्कार गर्नु। यति भन्दै भगवानले वज्र डाकिनीलाई स्तुति गर्नुभयो। ओम आर्य वज्ररतिरु आकाश समान सूक्ष्म क्रीडा गर्ने क्रोधी रूपको ओज भएर क्रोधसँग सहमति हुनुभएकी आर्य डाकिनीमा वन्दना। त्यसपछि डाकिनीले यस धारणीको सार बताउनु भयो। गुरु आचार्यलाई शिरोपर गरी अभिषेक गर, उपदेशलाई खुला नगरी एकान्तमा साधना गर, जनमानसमा समय भङ्ग भएकोसँग सङ्गत नगर, पूजा बलि गणचक्र र लोकोत्तर पूजा तहरी प्रहारमा गर, दृष्टिद्वारा निर्णय गरी साधनाको भावनाप्रति श्रद्धा राख, आचरणलाई नत्यागेर समयले युक्त भएमा सिद्धि प्राप्त गर्नेछौ। स्वार्थ र उपदेश दिनु। त्यसपछि भगवानले वज्र डाकिनीलाई साधुवाद दिनुभयो। विद्याधरहरू त्यसरी नै श्रद्धा गर। भगवानले यति आज्ञा भएपछि भिक्षु महासङ्घ आर्य वज्ररतिरु विद्याधर महासङ्घ देव असुर मनुष्य यक्ष गन्धर्व किन्नर नाग गरुड अष्टवर्ग सहित परिषदले भगवानको वचनलाई अनुमोदन गरे, अभिनन्दन गरे। बज्रडाकिनी सर्वग्रह शान्ति धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकारा महापञ्चामृत स्वाहा। आजको यो बज्रडाकिनी सर्वग्रास शान्ति धारणी सूत्रको वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल ठेगाना dhirgurung2020@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।